परमेश्वरले आज हामीलाई चुन्नुभयो, बिमारी निको बनाउनु भयो, खुसी दिनुभयो, आनन्द दिनुभयो, उन्नति दिनुभयो, सबै कुरा दिनुभयो नि परमेश्वरले। अब चाहिँ के को लागि हो त नि परमेश्वर तपाईँलाई मैले प्राप्त गरेको, तपाईँको वचन मेरो हृदयमा आएको, यो कुरा त संसारमा पनि छ, तर तपाईँकै तर्फबाट आउनुपर्ने कुरा के त नि? मतलब परमेश्वरले हामीलाई सबै कुराहरू आफ्नो स्वर्गीय सुसमाचार सुनेर हामीलाई यो गराइदिनु भएको छ भनेदेखि साँच्चै नै परमेश्वरले हामीलाई के चाहनुहुन्छ? आफ्नो भाषा सिकाउन चाहनुहुन्छ, आफ्नो ज्ञान सिकाउन चाहनुहुन्छ, यो जिन्दगीको बारेमा, आफ्नो होइन सम्बन्धको बारेमा र आफूलाई मिलाप गराएर यो उद्देश्यको बारेमा बताउन चाहनुहुन्छ, हाम्रो जीवनको उद्देश्य के हो भन्ने कुराहरू। जस्तै एउटा कसैले भनेका थिए, happiness is not your destination. होइन, यो खुसी पनि हाम्रो चाहिँ गन्तव्य होइन, चङ्गाई पनि हाम्रो गन्तव्य होइन, हामीले यो ठुल्ठुला बिल्डिङ बनाउनु पनि हाम्रो गन्तव्य होइन, यो सबै चिज गन्तव्य होइन। गन्तव्य कहिले सुरु हुन्छ? यो आत्मा र यो शरीरको चाहिँ भन्छ नि, यसको पार्ट अलग अलग भए पछाडि बल्ल त्यसको गन्तव्य सुरु हुन्छ। त्यो गन्तव्य सुरु हुनुभन्दा अगाडि नै परमेश्वरले आज हामीलाई के गराउनु भएको छ? गन्तव्यमा जानको लागि बताइदिनु भएको छ परमेश्वरले। मान्छे मरे पछाडि मान्छेले होइन स्वर्ग र नर्कमा हाल्ने परमेश्वरले हो। किनकि मरिसके पछाडि त्यसको इन्साफ गर्ने काम परमेश्वरले गर्नुहुन्छ, तर मान्छे नमर्दैखेरि जीवित रहँदैखेरि कहाँ जानुपर्ने भन्ने कुरा मान्छेले पनि निर्धारण गर्न सक्छ भनेर आज उसको वचन दिएर के गराउनु भएको छ? सुन्दर अवसर दिनुभएको छ कि परमेश्वरले। तर हामीले यसलाई के गरेछ, एउटा बच्चाले उ गर्ने ख्याल ख्यालैमा हामीले सोचिराखेको छ कि हामीले बुझ्नै सकिरहेको छैन के होला कसो होला, यताबाट हेरे पनि त्यही छ, यताबाट हेरे पनि त्यही छ, आज पनि त्यही छ, भोलि पनि त्यही छ, यस्तै यस्तै गरेर हामीले के गरेको छ, यस्तो महत्त्वपूर्ण जिन्दगीलाई गुमाइराखेको छ। किनकि संसारमा सबैजना के चाहन्छन् भन्दाखेरि महत्त्वाकांक्षी बन्न चाहन्छ कि सबलाई चाहिएछ, सबलाई खुसी आनन्द, सबलाई धन दौलत, एकदमै भन्छ नि राम्रो खालको शरीर, एकदमै खुसी जीवन, यो सबै चाहिएको छ। तर परमेश्वरले के चाहनुहुन्छ भन्दा तिमी मेरो महत्त्वपूर्ण बन्न सक भन्ने भन्नुहुन्छ। तर हामी सधैँ महत्त्वाकांक्षी बन्न खोज्छौँ। र एकजना मान्छे रहेछ, साह्रै नै कुरूप रहेछ कि, अनुहार नपरेको भनौँ न, एकदम अनुहार नपरेको मान्छेले चाहिँ ईश्वरलाई प्रश्न गरेछ, होइन म तपाईँसँग एकदम ठुलो सिकायत छ मेरो, किन तपाईँले मलाई चाहिँ किन यस्तो बनाउनु भयो, किन यस्तो भेद गर्नुभयो भन्दाखेरि उहाँले भन्नुभएछ, माटोको उदाहरण दिनुभएछ र भन्नुभएछ, जब म मिट्टीलाई चाहिँ मोलिराखेको हुन्छु, अब बनाउनलाई, भाँडो बनाउनलाई मैले चाहिँ मिट्टी बनाइराखेको हुन्छु, मैले कोही भेद गर्दिनँ, बनाइराख्छु बनाइराख्छु, त्यसलाई होइन पेलिराखेको हुन्छु, त्यसलाई दबाइराखेको हुन्छु, त्यसलाई मोलिराखेको हुन्छु। तर जब त्यस पछाडि मैले भाँडा बनाउँछु कस्तो हुन्छ भन्दा कोही बाहिरबाट राम्रो हुन्छ, कोही भित्रबाट राम्रो हुन्छ भनेर भन्नुभएछ। त्यसपछि उसको मन बुझेछ कि होइन, हामीले बुझ्नुपर्ने कुराहरू, किनकि बनाउनु त बराबर रूपमा बनाउनु भयो, कोही बाहिर सुन्दर देखिन्छ, कोही भित्र सुन्दर देखिन्छ। यसै पनि यो संसारले एकछिन बाहिरको राम्रो देखे पनि अनि हमेसाको लागि राख्न चाह्यो भने त भित्रकै राम्रो देख्न चाहन्छ। परमेश्वर पनि त्यही हुनुहुन्छ, बाहिरको त एकछिन मात्रै हुन्छ, क्षणिक मात्रै हुन्छ, तर भित्रको चाहिँ सधैँभरिको लागि हुन्छ। किनकि यो बहुमूल्य रत्न हामीले सजाउन सक्नुपर्छ। बिहान उठेर हामीले दाँत माझ्छौँ, दुई किसिमले माझ्छौँ, एउटा हामी स्वस्थ रहनको लागि, फोहोर नलाग्नको लागि, अर्को चाहिँ हामी फ्रेसनेस हुनको लागि। र यदि हामी परमेश्वरको वचनले पेस्ट गरेर हृदयलाई माझ्यौँ भनेदेखि हामीलाई स्वास्थ्य पनि हुन्छ, हामीलाई फ्रेसनेस पनि हुन्छ, कि दुईटै कुराहरू हुन्छ। त्यही भएर यी कुराहरू हामीले बुझ्न सक्यो भने साँच्चै फाइदा छ, बुझ्न सकेन भने फाइदा छैन। त्यही भएर आजै नै हामी के गरौँ, परमेश्वरलाई चिन्न सकौँ। जस्तै कस्तो हुन्छ भन्दाखेरि म आफै पनि र हामी हरेक पनि के कस्तो गर्छौँ भन्दा परमेश्वरसँग माग्छौँ हामीले। अब हाम्रो परिवर्तनको कुराहरू भइरहेछ आज धेरै गरी, र विश्वासको कुरा गर्नु परेन, किनकि परमेश्वरले त गर्नु नै हुन्छ, चङ्गाई गर्नु नै हुन्छ। अब चङ्गाई यसरी गर्नु भनेर त सिकाउनु पर्दैन। र हामी प्रार्थना गर्छौँ, पिता परमेश्वर मलाई परिवर्तन गरिदिनुहोस् भन्छौँ कि हामीले, ए पिता परमेश्वर मलाई बदलिदिनुहोस् भन्छ, मलाई राम्रो बनाइदिनुहोस् परमेश्वर भन्छौँ कि। अब परमेश्वरले यस्तो सुन्दर मौका ल्याइदिनुहुन्छ कि हामी परिवर्तन हुने मौका ल्याइदिनुहुन्छ कि, तर त्यो मौकालाई हामीले के गर्छ, यत्तिकै वेस्ट गरिदिइराखेका हुन्छौँ कि। परमेश्वरले हामीलाई यस्तो खालको लडाइँ झगडाको परिस्थितिमा ल्याइदिनुहुन्छ कि अब तेरो काबिलियत चेक हुँदैछ है, अब तैँले तेरो प्रार्थनाको प्रति उत्तर आउँदैछ है भन्छ। हामी त्यहाँ मजाले फाइट खेलिराखेका हुन्छौँ कि, किनकि हामीले चाहिँ के गर्छौँ, प्रार्थना मात्रै गर्छौँ, प्रार्थना मात्रै गर्छौँ, प्रार्थना मात्रै गर्छौँ। यो प्रार्थनाको साथमा यदि हामीले इच्छा गऱ्यौँ भनेदेखि बल्ल के हुन्छ, परमेश्वरले कार्य गर्नुहुन्छ कि हाम्रो जीवनमा। हामीले इच्छा, ए पिता परमेश्वर म परिवर्तन हुन चाहन्छु, परमेश्वर म म साँच्चै हुन चाहन्छु परमेश्वर, म साँच्चै नै असल हुन चाहन्छु, म तपाईँको ग्रहण योग्य हुन चाहन्छु, होइन? जब हामीले यस्तो खालको इच्छा गर्छौँ भने परमेश्वरले बनाउनुहुन्छ, अनि त्यो मोड ल्याइदिनुहुन्छ परमेश्वरले, अनि त्यो मोडमा हामीलाई के गराइदिनुहुन्छ, भिडाइदिनुहुन्छ र हामीलाई त्यहाँ विजय बनाइदिनुहुन्छ कि परमेश्वरले। किनकि यसरी नै आज कति विश्वासीहरू के भएको छन्, शैतानको युक्तिबाट पतन भएको छ। किनकि यो ठुलो कुरा पनि होइन, किनकि जब हामीले परमेश्वरको उद्देश्यलाई जान्दैन, परमेश्वरले कसरी हामीलाई त्यो माहौलबाट छुटकारा गराउनुहुन्छ, कसरी यस्तो यस्तो परीक्षाहरू आउन सक्छ, हरेक कुराहरूको बारेमा छ नि त पवित्र शास्त्रमा परमेश्वरले सिकाउनु भएको छ। त्यो कुराहरू नजानिकन के भनेको मतलब हामी चाहिँ कुनै लडाइँको लागि कौशल भन्छ नि, अब तरबार खेलाउने, गोली चलाउने, अनि फाइट गर्ने, कराते गर्ने, अब यो चिजको नगरिकन कसैलाई दावा गर्ने कि म तँसँग लड्न चाहन्छु आइज भन्यो भने त हामीले के गर्ने, निश्चय पनि आफै नै होइन पछाडिएर लछाडिएर नष्ट भएर हामी नष्ट हुनुपर्छ कि हामीले विजय नै प्राप्त गर्न सक्दैन कि। त्यही भएर जब हामी परमेश्वरको हात हतियार धारण गर्छौँ र अनि दुश्मनको अगाडि चाहिँ पर्छौँ भने के गर्छ उसले, देखेर नै उसले हेर्छ, हाम्रो हाउभाउ हेर्छ कि हामीले हेर्छ नि त, दुईजना लडाइँमा चाहिँ स्पाइरिङ गर्न र राखिदियो भने भन्छ यो मान्छे त एकदमै कन्फिडेन्टल छ, अब यसलाई त केही नै गर्न सक्दैन, भए पनि म कोसिस गर्छु भन्छ कि। त्यही भएर हामी चाहिँ नि जीवनमा रुवाई पनि आउँछ, दुःख पनि आउँछ, कष्ट पनि आउँछ, समस्या पनि आउँछ के सबै चिज आउँछ हाम्रो जीवनमा। तर हामीमा हुनुपर्ने के चाहिँ साहस, जेसुकै आओस् जीवनमा सरोकार भएन के, अनि जस्तो सुकै परिस्थिति आओस् जीवनमा, तर हिम्मत यो हुन्छ नि, साहस, यो will power के हामीमा यो चिज भयो भने त्यो आउँछ जान्छ त्यो कुराहरू, नत्र भने त्यही आउँछ सधैँभरि बसिरहेको छ। त्यही भएर हामी विश्वासीलाई परमेश्वरले आफ्नो हृदय दिनुभयो, आफ्नो कुराहरू सुनाउनु भयो, यत्तिकै सुनेर उडाउनलाई थोडी हो हामीलाई, होइन, सुनेर सधैँभरिको लागि राख्नलाई परमेश्वरले दिनुभएको। र इन्डियाको एउटा गवाई सुनेको थिएँ मैले, एकजना सानो बच्चा अनि त्यसलाई ब्लडको समस्या भएछ, ब्लड एकदमै खराब भएछ, मुटु एकदम खराब भएछ, अनि यस्तो छातीको मुनिपट्टि एकदम ठुलो गाँठो निस्किएछ। अब कुनै उपाय छैन, समाधान छैन। अनि भन्नुभएछ डाक्टर साहबले, यो बच्चालाई अपरेसन गर्नुपर्छ भन्नुभयो। ठिक छ, अपरेसन पनि गर्नलाई तयार छ, तर भन्नुभयो, तर यो बच्चालाई अपरेसन गर्नु मिल्दैन भन्नुभयो। कस्तो के, अब अपरेसन नगरी हुँदैन, गर्नुपर्छ तर गर्नु मिल्दैन, बच्चा छ उसलाई गर्नै मिल्दैन। र त्यस पछाडि निराश भएर कुनै उपाय नपाएर हैरान भएर बसिराख्नु भएको थियो। अस्ति पूर्वको विष्णु दाइ आएर एउटा भजन गाएर जानुभएको थियो कि कसैले सुनायो शुभ समाचार, आयौँ प्रभुमा जीवन भो साकार। अनि त्यस पछाडि कसैले वचन सुनाइदिनु भएछ उसको उसमा, अनि वचन सुनाइदिनु भएपछि जानुभयो पछाडि विश्वास गर्नुभयो परमेश्वरले गर्न सक्नुहुन्छ, अनि परमेश्वरको लागि यो सम्भव छ। केही समय पछाडि उहाँको भने त्यो अरू सबै चिज पनि नर्मल छ, गाँठो पनि छैन भनेर नि म्यासेज पठाउनु भएको थियो कि। धन्यवाद छ परमेश्वर। परमेश्वरले हेर्नु न कसरी काम गर्नुहुन्छ हामीले थाहा पाउँदैनौँ। जबसम्म तपाईँले समस्यालाई हेरिराख्नुहुन्छ भने तपाईँ कहिले पनि परमेश्वरसँग पुग्न सक्नुहुन्न। जबसम्म तपाईँले बिमारी हेरिराख्नुहुन्छ भने त चङ्गाइ कहिले पनि हुन्न। एउटा कुरा मैले बुझेको कुरा, हस्पिटलमा गएर त्यही मान्छे निको हुन्छ जसलाई निको हुन्छु भन्ने हिम्मत भएर जान्छ, साहस भएर जान्छ, हौसला भएर जान्छ, त्यो इच्छा गरेर जान्छ, आशा गरेर जान्छ, त्यही मात्रै निको हुन्छ, अरू निराशै भएर फर्किन्छ। हो कि होइन होला? त्यो पनि सच्चाइमा पनि के सबै हुने त त्यही कुराले नै हो, किनकि परमेश्वरले त गर्नेवाला हुनुहुन्छ। परमेश्वर 1000% काम गर्नुहुन्छ। हामीले के लिएर जाने, कस्तो मन लिएर जाने, कसरी उसलाई चाहिँ पुकार गर्ने भन्ने कुराहरू मात्रै हो। त्यही कुराहरू हामीले यहाँ सिक्न आउने हो। यहाँ भिन्दै एक्स्ट्रा चाहिँ भन्छ एन्टिबायोटिक हामीले चाहिँ भिन्दै त्यही होइन स्टेज अनुसारको दिने त यहाँ त छैन। तिमी चाहिँ 10 दिन लागेछ तिमीलाई एक्स्ट्रा यो डोज बढाउनुपर्छ भन्ने त होइन। सबै त्यही एउटै वचन हो होइन, त्यही विश्वास हो, सबैसँग त्यही एउटै आत्मा छ, सबैसँग त्यही चिज नै छ। तर हामी यो संसारमा विश्वासमा जिएर उद्धार पाएर पनि हामी किन चाहिँ नि फेरि दुःखमै परेशानीमै परिराख्छौँ भन्दा फेरि हामीले मनलाई ठिक गर्न सक्दैन, यसलाई चाहिँ ठिकठाक गरेर स्थिर गरेर राख्न सक्दैन। एउटाले भन्नुभएको थियो के भन्दाखेरि, तिमी आफूले आफूलाई बदल्न सक्दैनौ भने, आफूले आफूलाई बदल्न यति कठोर सम्झिन्छौ भने अरूलाई बदल्ने हिम्मत कसरी राख्छौ तिमीले भनेर भन्थे कि। हामी कसरी हिम्मत राख्न सक्छौँ अरूलाई बदल्छु भनेर? हाम्रो के औकात छ? आफूलाई त बदल्न सकिरहेको छैन भने अरूलाई कसरी बदल्न सक्छ त नि हामीले? त्यही भएर हामी आफू बदलौँ, आफू असल भौँ, किनकि भोलिको दिनमा परमेश्वरले हामीलाई त्यो भन्नुहुन्न कि अरू अरूको बारेमा, जस्तै दृष्टान्तहरूमा नि छ नि, परमेश्वरले अरूको बारेमा सोध्नुहुन्न कि सिर्फ तपाईँको बारेमा मात्रै सोध्नुहुन्छ, मेरो बारेमा मात्रै सोध्नुहुन्छ। न श्रीमती नि भन्नुहुन्न, श्रीमान पनि भन्नुहुन्न, छोराछोरी भन्नुहुन्न। अब हामी त्यहाँ गएर भन्छ मेरो छोरा अमेरिकामा पढ्ने छ होइन, एमबीबीएस डाक्टर गरेको, 10,000 जनालाई निको पनि बनाएको मेरो छोराले, बुढा त झन् ब्याङ्कको म्यानेजर हुनुहुन्छ, फलानु फलानु, यस्तो भन्यो भने तेरो बारेमा भन्नुहुन्छ परमेश्वरले। हामी आफ्नो बारेमा भन्नको लागि नलजाइकन परमेश्वरको सामुन्ने खडा भएर त्यो सही कुरा बताउनको लागि आज तयार पार्नलाई परमेश्वरले के गरिदिनु भएको छ, यो सुन्दर मौका दिनुभएको छ। आज त हामीलाई फुर्सदै छैन, किनकि भोलि कस्तो हुन्छ अरे, त्यही पुच्छर नभएको घोडा जस्तो हुन्छ। किनकि त्यो पुच्छरको घोडा कस्तो थियो अरे भन्दा त्यो घोडालाई समातेपछि के हुन्थ्यो अरे, राजाले सबै सम्पत्ति दिन्छु भन्थ्यो अरे, लास्टमा हेरेको त घोडाको त पुच्छरै रहन्छ अरे। अब के गर्ने त, अब पुच्छरै नभए सम्पत्ति कसरी आउँछ त? किनकि आज फुर्सद भइन्जेलसम्म हामीलाई होइन समय नै छैन। जब समय छ फेरि हामीलाई त्यो सुन्दर मौका नै छैन के। किनकि यो 50 वर्षको जिन्दगी नै हामीलाई परमेश्वरले के गरिदिनु भएको छ, काफी छोडिदिनु भएको छ के। अब परमेश्वरले यो 50 वर्षमा यसले धेरै ज्ञान पाउँदैन, बुद्धि पाउँदैन, सोच्न सक्दैन के होला, आकाश पारी कहाँ कसरी जान्छ भनेर आफ्नो वचन बोकाएर कसैलाई पठाइदिनु भयो परमेश्वरले। अब उसैलाई विश्वास गरेर उसैले भनेको मान, उसैको अनुसारले जीवनयापन गर्यो भने भनेर उसलाई के गराइदिनु भयो, एकदमै कष्टकर र कठोर जिन्दगी, परीक्षाको जिन्दगी, सङ्कटको जिन्दगी, सबै किसिमको जिन्दगी हाम्रो गुरुले भोगेर जानुभयो, ताकि यस्तै यस्तै जिन्दगी तिमी भोग्यो भने त्यहाँ जान पाउँछौ भनेर भन्नुभयो। तर हामीलाई त्यो चिज गर्न तयारी छैन, हामी यहीँ लिन तयारी छ, यहीँ लिन then हामीलाई भ्याइराखेको छैन होइन। हामीले यहीँ भ्याइराखेको छैन भने माथि कहिले पुग्न सक्छ त? हामी सक्दैन। त्यही भएर हामी जस्तै भन्छ नि त्यागी के सन्त भन्छ नि, महात्मा भन्छ होइन। अघि कुरा आयो महात्मा गान्धी होइन, गान्धी महात्मा होइनन् तर उसको सिद्धान्त महात्माको जस्तो थियो के। त्यही भएर आज हामीलाई हाम्रो चाहिँ सोच विचार कस्तो होस्, महात्माको जस्तो होस् के, एकदम त्यागी किसिमको होस् के, संसारको मोह नगर्ने, संसारको लालच नगर्ने। धर्म र जात भन्ने चिज कहाँ र कहिले सुरु हुन्छ भन्दा आमाको गर्भबाट यो पृथ्वीमा आएपछि सुरु हुन्छ र यहाँबाट सास रहन्जेल र सास फर्केर गएपछि यो दुइटै कुरा सकिएर जान्छ। यति कुरा हो, माथि केही पनि छैन, धर्म पनि छैन, जात नै छैन। त्यही छैन भनेर के गर्नुभयो परमेश्वरले आफ्नो वचन दिनुभयो। तर हामी यसैमा लडाइँ झगडा गरेर बसिराखेका छौँ। त्यही भएर हामी यो चिजलाई छोड्यो भने साँच्चै हामी त्यो ठाउँमा पुग्न सक्छौँ। किनकि एउटा सानो बच्चा रहेछ, सानो बच्चा अनि खेल्दै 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 कहाँ पुगेछ भन्दा एउटा घरमा पुगेछ। अनि त्यो घरमा पुगेपछि त्यो घरमा त पुरै सिसै सिसाको रहेछ, हजार किसिमको सिसाहरू लगाएको रहेछ। नाच्दै खेल्दै खुसी हुँदै त्यहाँभित्र पुगेको त अचम्म मानेछ। ऊ त्यहाँ पुगेको त ऊ जस्तै हजारजना मान्छेलाई उसले त्यहाँ देखेछ। कस्तो देखेछ भन्दा ऊ जस्तै उफ्रिने, ऊ जस्तै नाच्ने, ऊ जस्तै खुसी हुने देखेछ। आहा कस्तो राम्रो ठाउँ यहाँ त म त सधैँभरि आउँछु भनेर ऊ खुसी भएर अनि त्यहाँबाट त्यहाँ निस्केर गएछ। अर्को मान्छे फेरि आएछ त्यहाँ, अर्को मान्छे फेरि आएर परेसान भएर आएर चाहिँ त्यहाँभित्र आएर यस्तो के बसेको थियो उसले त होइन, त्यो सिसाको घरभित्र हजारवटा सिसामा उसले सबैजना यस्तै गरेर बसेको रहेछ। परेशानी भएर एकदमै निराश भएर यो त कस्तो ठाउँ रहेछ, जिन्दगीभरि यो ठाउँमा म त आउँदिनँ भनेर ऊ पनि त्यहाँबाट निस्किएर गएछ। भन्नाले ठाउँ एउटै हो, तर के थियो त्यहाँ, उनीहरूको सोच विचार फरक थियो, उनीहरूले जीवनयापन फरक थियो, उसले कस्तो खालको तरिकाले जिराखेको थियो कि। आज हामीलाई यो फरक पर्दैन कि फलानु कस्तो छ, देश कस्तो छ, समाज कस्तो छ, घरमा श्रीमान श्रीमती कस्तो छ, यो हामीलाई सरोकारको विषय होइन। म कस्तो छु भन्ने सरोकारको विषय भयो कि म जस्तो छु नि। सोच्नुहोस् कि त्यो घरमा त्यो नानी र त्यो एउटा निराश भएको व्यक्ति त्यो ऐना ऐना भएको घरमा गए जस्तै तपाईँले सोच्नुहोस् कि तपाईँको वरिपरि सबै ऐना लागेको छ, जस्तो तपाईँले के गर्नुभएको छ, आफ्नो चाहिँ प्रस्तुति देखाउनु भएको छ, त्यस्तै दायाँ बायाँ देख्नु भएको छ, यति मात्रै फरक। जब यो भेदलाई हामीले बुझ्यो भने हामी के गरिन्छ, बल्ल रियालिटीमा प्रवेश गरिन्छ, सत्यको दुनियाँमा के। त्यही भएर हामी त्यस्तै खालको जीवनयापन गरौँ जस्तो हामीलाई परमेश्वरले सिकाउनुहुन्छ। किनकि यो सिक्नको लागि के चाहिन्छ, मन चाहिन्छ के, हृदय चाहिन्छ। त्यही भएर हामी त्यो हृदयलाई होइन सुरक्षित राखेर हमेसा जागरुक गराउनको लागि परमेश्वरसँग मिलाप गरेको। त्यही भएर कसै एकजनाले के गरिदिन्छ भन्दाखेरि तिमी यो दियो लिएर जानु, त्यो फलानु ठाउँसम्म जानु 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 भनेर पठाइदिन्छ, बत्ती बालेर पठाइदिन्छ। अब कहाँसम्म पुग्छ, बाटोमा पुगेपछि त बत्ती त निभ्छ। किन भन्दाखेरि त्यहाँ के हुँदैन भन्दा तेल हाल्ने हुँदैन। उसले पहिल्यै जो गर्नुपर्ने थियो, यदि बुद्धिमानी थियो भने के गर्थ्यो उसले होइन, एक्स्ट्रा तेलहरू पनि लिएर जान्थ्यो र अनि गन्तव्यसम्म पुग्थ्यो। आज परमेश्वरको वचन पनि यही हो, म जान्ने छु, म सुन्ने छु, मलाई सबै ठिकठाक छ भने जान त जान्छौँ, कहाँसम्म पुग्छौँ, तर गन्तव्यसम्म हामी पुग्दैनौँ। जब हामीले त्यो दियोमा तेल पनि लिएर हिँड्छौँ भने अनि परमेश्वरको वचनलाई हामी पक्रेर हिँड्छौँ भने हामी साँच्चै गन्तव्यसम्मै पुग्छौँ।
किनकि त्यो डेस्टिनेसन यति सुन्दर र शान्ति र आनन्दको छ कि हाम्रो पिता पुर्खाहरूले धर्मशास्त्रमा ती कविहरूले के गरेका छन्, वर्णन गरेका छन् कि स्वर्गको कस्तो होला कि त्यो स्वर्ग। किनकि जीवन त कहिले सुरु हुन्छ, जब यो शरीर सकिन्छ त्यसपछि असली भन्छ नि रियल लाइफ सुरु हुन्छ भन्छ, त्यो जीवन सुरु हुन्छ। अब त्यो जीवनमा कहाँ जाने हो भने, किनकि देह छैन, मरेपछि जे होला होला, यो दुनियाँ यस्तै छ। किनकि सबैलाई थाहा छ कि हामी यस्तो अद्भुत र अलौकिक रीतिले बनिएका छौँ कि हामीलाई सबै चिजको ज्ञान छ, होइन, भौतिक दुनियाँको ज्ञान छ, स्वर्गको ज्ञान छ, पृथ्वीको ज्ञान छ, होइन, ब्रह्माण्डको ज्ञान छ, पृथ्वी मुनिको सब चिजको ज्ञान छ। यति सर्वज्ञानी मान्छे यत्तिकै त बनेन होला, होइन, सर्वज्ञानी मान्छेको भित्र यस्तो सिस्टमहरू यत्तिकै बनेन होला, यो भित्रको त्यो अविनाशी आत्मा यत्तिकै तयार पारिएन होला। किनकि यो सबै चिज रचना पार्ने परमेश्वरले पहिल्यैदेखि नै के गराइदिनु भएको थियो, उत्पत्तिदेखि नै यो चिज हालेर पठाइदिनु भएको कि चिन्न जान्न सकौला भनेर। तर हामीले कहिले पनि चिन्न जान्ने कोसिस गरिएन। त्यही भएर हामी आज के हुनु पर्यो, जागरुक हुनु पर्यो, जाग्नु पर्यो। जाग है युवा भन्छ नि, सबैलाई जाग भन्नुभएको छ परमेश्वरले। हामी यदि जाग्न सक्यौँ भने त्यो दिनमा हामी के गर्नु पर्दैन, सुतिरहनु पर्दैन। हामी हमेसा एकदमै आनन्द भएर हामी बसिराख्नुपर्छ। नत्र भने हामीलाई यस्तो दिन आउनेछ कि त्यो दिनबाट कसैले पनि उम्काउन सक्दैन, कसैले पनि छुटकारा गराउन सक्दैन। र एउटा जब प्रभु येशू जानुभयो, माथि जानुभयो पछाडि के भएछ त्यहाँ सबै प्रेरितहरू, सबै परमेश्वरका होइन चेलाहरू, प्रभुका चेलाहरू चाहिँ मिलेर उहरू गरिराख्नु भएको थियो। असल सङ्गति हुन्थ्यो, परमेश्वरको महिमा हुन्थ्यो, सत्सङ्ग हुन्थ्यो, परमेश्वर सङ्गत हुन्थ्यो। अनि त्यहाँ यस्तै कुराहरू हुन्थ्यो, महिमाको कुराहरू हुन्थ्यो, यस्तो हुनुपर्छ परमेश्वरमा, कसैलाई जबरजस्ती गर्थेन होइन, यसरी परमेश्वर यस्तो रुसाउनुहुन्छ, यो नै परमेश्वरको धार्मिकतामा जिउँछ र परमेश्वरको स्वर्गको वारिस यही हो, परमेश्वरको सन्तान, उसको आत्माले डोराइएकोहरू। अनि त्यस्तै गर्दा फेरि यसरी नै महिमा फैलिँदै गयो, फैलिँदै गयो, फैलिँदै जाँदा फेरि एउटा यस्तो व्यक्ति पनि त्यहाँ पुगेछ कि एकदम विलासिता भएको, एकदमै धनीमानी मान्छे, एकदम विलासिता भएको। त्यहाँ मान्छे पुगे पछाडि उसलाई प्रभु त चाहिएको छ, मुक्ति नै चाहिएको छ, उद्धार पनि चाहिएको छ, तर त्यस्तो खालको चाहिएको छैन कि जस्तो उसले गर्न पाउँदैन। उसलाई यस्तो नि खानु पर्यो, यस्तो नि खानु पर्यो, अनि होइन सबै व्यभिचार पनि गर्नु पर्यो, पाप पनि गर्नु पर्यो, धन पनि कमाउनु पर्यो, सबै चिज गर्नु पर्यो के उसलाई सबै चिज गर्नु पर्यो। त्यस्तो खालको उसलाई सत्सङ्ग चाहियो, तर प्रभु पनि चाहियो, परमेश्वर पनि चाहियो उसलाई। र त्यो कुरा त्यहाँ नदेखे पछाडि उसले के गर्छ भन्दाखेरि अर्को भिन्दै आफ्नो सत्सङ्ग सुरु गर्छ। उसले भिन्दै सत्सङ्ग सुरु गर्छ। सत्सङ्ग सुरु गरेपछि उसले प्रचार गर्छ, त्यहाँ पनि त्यही ईश्वर हो, यहाँ पनि त्यही ईश्वर हो, त्यहाँ पनि त्यही उद्धार हो, यहाँ नि त्यही उद्धार हो। त्यहाँ केही नि गर्न पाइँदैन, तर यहाँ सबै कुराहरू गर्न पाइन्छ। आज त्यही गर्न पाइन्छ भने यो कुनै कथाको दृष्टान्त होइन, यो वास्तविक कुरा हो र अहिले नाम चाहिँ नबताऊँ, र त्यो वास्तविक कुरा हो। त्यही खालको चाहिँ सत्सङ्ग सङ्गति र त्यही खालको ईश्वरको महिमा आज संसारभरि छरपष्ट भएको छ र त्यही खालको प्रवृत्ति छ। किनकि त्यहाँ के गरे, प्रभुलाई स्वीकार गरेपछि परमेश्वरको भजन गाएपछि जे गरे नि हुन्छ त्यहाँ। आज किन विलासिताको, किनकि हामीले परमेश्वरको महिमा पनि विलास चाहिन्छ कि एकदमै चाहिँ लग्जरियस चाहिन्छ। किनकि हामीलाई के लाग्छ भन्दाखेरि म बस्न नि झ्याउ हुन्छ, ढाड दुख्छ पिता, म त सुतेर पो प्रार्थना गर्नु मन लाग्छ तपाईँलाई भन्ने कुराहरू आउँछ। एकजनाले सोधेको थियो सुतेर प्रार्थना गर्नुहुन्छ कि हुन्न भन्ने कुरा गर्नुभएको थियो। घरमा एकदम भिआइपी मान्छे आउनुभयो, एकदमै तपाईँको प्रधानमन्त्री आउनुभयो। अब त्यो प्रधानमन्त्री तपाईँलाई होइन विशेष टाइम लिएर आउनुभएको थियो तपाईँसँग बातचित गर्न। अब तपाईँ घरको काम धन्दा गर्दै उसँग कुराकानी गर्नुहुन्छ, यो सुतेर कुराकानी गर्नुहुन्छ, खाँदै कुराकानी गर्नुहुन्छ, सबै चिजलाई अलग राखेर एकछिन पुरा खडा भएर उसँग कुराकानी गर्नुहुन्छ। तपाईँको कुरा हो, तपाईँ आफै बुझ्न सक्नुहुन्छ भनेपछि मैले उत्तर पाएँ भन्नुभएको थियो। त्यही भएर हामीले परमेश्वरलाई प्रथम स्थान दिनुपर्छ, परमेश्वरलाई आदर गर्नुपर्छ। किनकि आदर गर्नलाई अनादर गर्यो भने त अरू आदर दिनेवाला को छ र? हामीले पाप गर्दा पनि, हामीले बुराइ गर्दा पनि, हामीले खराबी गर्दा पनि उसले कति प्रेम गर्नुहुन्छ हेर्नु त। किनकि हामीले परमेश्वरलाई भनेको मानौँ, हामीले परमेश्वरलाई माया गरौँ, परमेश्वरलाई प्रेम गरौँ, परमेश्वरलाई भजन गाऊँ, महिमा गरौँ, अनि बल्ल परमेश्वरले प्रेम गर्नुहुन्छ भन्ने कुरा होइन। परमेश्वरले प्रेम गर्नुभयो, त्यसैको खातिर के गर्नुपर्छ, बदलामा हामीले उहाँलाई पनि गर्नुपर्छ भन्ने कुरा हो। किनकि हामी महिमा गर्छौँ, धेरै महिमामा जुट्यो भने, धेरै उ गर्यो भने उद्धार हुन्छ भनेको होइन। उद्धार गर्नुहुन्छ उहाँले, गरिसक्नुभयो उहाँले। किनकि उद्धार त हाम्रो त्यो आत्माको त उद्धार भइसक्यो, शरीरको कसैको भएको छ कसैको भएको छैन। चिन्ता नगर्नु, शरीरको हुन्छ या हुँदैन, भयो या भएन, यो ख्याल गर्नुपर्ने हाम्रो जरुरत होइन।
किनकि यो परमेश्वरले गर्नुहुन्छ। यदि हामीलाई हुन छ गरिदिनुहुन्छ, हुने छैन गरिदिनुहुन्न। किनकि परमेश्वरले शरीरको फिक्री गर्नुहुन्न, होइन भने आफ्नो पुत्रलाई 33 वर्षको उमेरमा क्रुसमा टाङ्नुहुन्थेन परमेश्वरले। किनकि 100 वर्षको जिन्दगी उहाँलाई पनि दिनुहुन्थ्यो होला र त्यस पछाडि के गर्नुहुन्थ्यो उहाँलाई सारा सृष्टिको लागि चाहिँ हैन फेरि चाहिँ उद्धार दिलाउनको लागि क्रुसमा टाङ्नुहुन्थ्यो होला। यो शरीरको कोही मूल्य छैन, किनकि वचनमा राम्रोसँग लेखिएको छ। त्यसरी नै हामी पनि यो चिजलाई बुझेर, किनकि शरीर होइन आत्मा दुखेको देख्नु पर्यो। शरीर मरेको सबैले देख्छन्, यहाँ आत्मा मरेको कसले देख्छ र? किनकि त्यो आत्मा मरे पछाडि फेरि जगाउनेवाला अर्को कोही पनि छैन। किनकि हाम्रो यहाँ बत्ती बालेर हुनेवाला छैन, किनकि बत्ती यहाँ जल्छ, हामी माथि भएको हुन्छ अन्धकारमा। यस्तो अन्धकार छ कि त्यहाँ कहिल्यै पनि के गर्दैन, एउटा चिङ्गारीको दियो पनि जल्दैन त्यो ठाउँमा। त्यस्तो ठाउँ छ। किनकि त्यो ठाउँमा परमेश्वरले के गराइदिनु भएको छ, निश्चित गरिदिनु भएको छ, जसले परमेश्वरको आज्ञा उल्लङ्घन गरे ती खराब स्वर्गदूतहरूको लागि राख्नको लागि जग्गा बनाइदिनु भएको। के हो, पृथ्वीको जस्तै यहाँ पुलिसको जेलखाना जस्तै जेलखाना हो अरे त्यो। त्यो ठुलो कुरा केही पनि होइन, तर ठुलो यति कुरा हो, तर जसलाई त्यहाँ जानु नपर्ने थियो त्यो पनि जानु पर्यो भनेर परमेश्वरले फिक्री गर्नु भएर आज तपाईँ र मलाई पनि के गर्नुभएको छ, सुसमाचार शुभ खबर सुनाएर त्यहाँबाट उम्काउने बाटो के गरिदिनु भएको छ, दिनुभएको छ। अब उम्किन चाहने नचाहने हाम्रो कुरा हो, किनकि परमेश्वरले यत्तिकै भन्नुहुन्थेन प्रभु प्रभु भन्ने सबै परमेश्वरको राज्यको हकदार हुने छैन भनेर। एकजना मान्छे रहेछ, भनौँ न एकदम ज्ञानी सन्त महात्मा। अब ऊ चाहिँ बिहानै के गरेछ, सैर गरेछ, बिहानै हिँड्न लागेछ। अनि हिँड्दै जाँदाखेरि अब स्नान, गङ्गाजीमा स्नान गर्नु पर्यो। जाँदै थियो जाँदै थियो, अचम्मको दृश्य देखेछ कि उसले। के देखेछ भन्दा त्यो समुद्रको किनारमा बिहानै एक बिहानै एकजना मान्छेले रक्सीको बोतल लिएर अनि त्यहाँबाट एउटा आइमेको काखा सुतिरहेको छोरा मान्छे देखेछ। ओ प्रभु, कस्तो आँखा देखेँ मैले, के देखेँ आज, मलाई धिक्कार भयो, अब मेरो आजको दिन नै खराब भयो, मैले के देख्न पर्यो, कस्तो खालको मान्छेलाई देख्नु पर्यो, नाना भाती उसले शराब गर्यो। अनि हेर्दा हेर्दै हेर्दा हेर्दै एकछिनमा एकदमै त्यहाँ समुद्रमा चाहिँ लहर आएर बचाउ बचाउ भन्ने चाहिँ एउटा ऊ आएछ। अनि त्यस पछाडि एउटा बच्चालाई चाहिँ त्यो लहरले लिएर चाहिँ गएको देखे पछाडि अब त्यो गुरुजीले भन्छ, अब म जाम त मलाई पौडिन आउँदैन, अब कसरी के गर्ने होला, कसो गर्ने होला भनेको त त्यो चिच्चाइ चिच्चाइ त्यो बच्चा कराएको सुनेर त्यो काखमा सुतिराखेको र रक्सी साइडमा राखेको मान्छे जुरुक्क उठेर के गर्छ, उसलाई त्यो समुद्रबाट निकालेर बसाउँछ। अब त्यो गुरुजीको मनमा क्वेसन आउँछ, अब के होला यस्तो, यस्तो खालको जडिया मान्छे, यस्तो खालको पापी मान्छे। उसले के सोचेको हुन्छ, यो कुनै पर स्त्रीसँग चाहिँ नि होइन व्यभिचारी सम्बन्ध गर्नलाई रक्सी दारू खाएर यहाँ यस्तो अनैतिक कार्य गर्नलाई यहाँ बसेको, यस्तो मान्छेमा यस्तो दया कसरी आयो, के गरौँ भनेर उसले सोच्दै जाँदाखेरि उसको मन रहेन र अनि गएर त्यहाँ सोध्यो उसले, तिमी को हौ भने। राम्रोसँग पनि सोध्न खोजेन, उसले आफ्नो सबै कुराहरू बता, म एउटा माछा मार्ने मछुवा हो, मैले माछा मार्ने काम गर्छु, अहिले यो सिजन छ हाम्रो, धेरै दिन भयो म अहिले माछा मार्ने सिलसिलामा यहीँ नै रात बिताइराख्नु परेको छ। र कस्तो भयो भन्दाखेरि मेरी आमाले चाहिँ घरमा भाँडा केही पनि नभएको भएर यो रक्सीको भाँडामा पानी ल्याइदिनु भयो। अनि बिहानै थियो पानी यसो खाएको त म त रातभरि नसुतेको, निन्द्रा लाएर आमाको काखमा पल्टेको त त्यहीँ निदाएछु भन्दाखेरि त उसको मन भरिएछ र त्यहीँ आँसु बगाएर उसँग पश्चाताप गरेछ। देखेको कुरा सबै सत्य हुँदैन, सबै सत्य हुँदैन। त्यही भएर हामीले के गर्नुपर्छ, विचार गर्नुपर्छ। अस्ति भएको थियो नि तिनवटा कुराहरू, किनकि केही कुराहरू आउँछ भने संसारले त हामीलाई के गरिदिन्छ भन्दाखेरि तिमी मेरो एकदम मिल्ने मान्छे हो, तिमीलाई मात्रै भन्छु है यो कुरा, अरू कसैलाई नभन है। के गर्छ, हामीलाई चाहिँ यस्तो प्रस्तावहरू लिएर आउँछ। यो छ नि हाम्रो संसारमा, छोरा मान्छे मान्छ, छोरी मान्छे मान्छ, किनकि यसैले गर्दाखेरि संसार भाँड भैलो भइराखेको छ। तिमी एकदम मिल्ने मान्छे, कसैलाई नभन भन्दा भन्दै भन्दा भन्दै नेपालको 3 करोड जनतालाई पुग्छ। भन्न त एउटैलाई भनेको, तर उसले पनि त्यसै भन्छ, उसले पनि त्यसै भन्छ, सबैको प्रिय प्रिय हुँदै 3 करोड जनतालाई पुग्छ। र एकजना भन्छ नि एकदमै ज्ञानी हुनुहुन्थ्यो र उहाँले चाहिँ यो कुरा उहाँको जीवनमा पनि आएछ र उहाँले भन्नुभयो। अब के भन्नुभयो भन्दाखेरि कोही आयो त्यसरी नै क्वेसन लिएर आए पछाडि होइन, कोही कुरा लिएर आयो, तिमीलाई मात्रै भन्छु यो कुराहरू। त्यस पछाडि उहाँले तिनवटा कुरा छ, यो तिनवटा कुरामा तिमी पास भयो भने तिमीले मलाई सुनाउन सक्छौ, नत्र सुनाउन सक्दैनौ भने। पहिलो कुरा के भन्दाखेरि यो कुरा राम्रो हो कि नराम्रो हो भनेर सोध्नुभयो। उसले के भन्छ, नराम्रो हो भन्छ। ल ठिक छ, ठिक छ, यो नराम्रो भए पनि म सुन्छु, तर तिमीलाई एउटा अप्सन छ, तर फेरि भन तिमी यो कुरा सही हो कि झुट हो भन्छ। उसलाई थाहा छैन भन्छ। ऊ चाहिँ जान्छ होइन, सही हो कि झुट हो थाहा पाउनको लागि। र फेरि तेस्रोमा फेरि आउँछ र फेरि एउटा अप्सन दिनुहुन्छ र उहाँले सोध्नुहुन्छ, तिम्रो यो कुरा सुनेर अब मलाई फाइदा हुन्छ कि बेफाइदा हुन्छ भनेर भन्नुहुन्छ। जब यदि हामी हरेक कुराहरूमा यो तिनवटा कुरालाई परीक्षा गरेर आफूभित्र आउन दिन्छौँ भने हामी कहिल्यै पनि परीक्षामा पर्नु पर्दैन। जस्तै पहिलो पत्रुस 3:10 भन्छ, किनकि हामीलाई बताउँछ पवित्र शास्त्रले, धेरै कुराहरू सिकाउनु भएको छ परमेश्वरले। त्यही भएर यो होइन राम्रो हो कि नराम्रो हो, यो सत्य हो कि झुटो हो, यो कुरा सुनेर मलाई फाइदा गर्छ कि बेफाइदा गर्छ। जब यो तिनवटा कुरालाई फिल्टर गरेर तपाईँले यो कानबाट यो बाणीभित्र हाल्नुभयो भने तपाईँ के हुनुहुन्छ? सेफ हुनुहुन्छ। यसरी नै आज हामीलाई परमेश्वरले के गराउनु भएको छ? सिकाइराख्नु भएको छ। हामी सिक्नेवाला बन्नुपर्छ। जति जाने पनि नजाने जस्तो के, बुझे पनि नबुझे जस्तो, ए पिता मलाई त केही पनि आउँदैन, तपाईँको बिना त म त जिरो हो परमेश्वर। हामी तब परमेश्वरको ज्ञानलाई प्रयोग गर्छौँ, परमेश्वरको सामर्थ्यलाई तब प्रयोग गर्छौँ जब हामीलाई जरुरत पर्छ। एउटा धेरै धनी मान्छे रहेछ, तपाईँले सुन्नुभएको छ। त्यो धनी मान्छे चाहिँ को प्रशंसा सुनेर कसैले पठाएछन् उसलाई, अनि पठाए पछाडि उसले त के गरेको रहेछ, तोरीको दाना थुकले चार्दै बोरामा हाल्दै गरेछ। थेत्तेरिका, यो मान्छे यस्तो धनी भनेको यस्तो एउटा तोरीको यत्रो दानालाई पनि यसले टिपेर यसरी हालेको छ, यस्तो नि के धनी हुन्छ भन्दा फेरि। अनि त्यस पछाडि फेरि उहाँलाई फेरि पठाउनुहुन्छ। अर्कोचोटि पठाउँदाखेरि कस्तो दृश्यमा पुग्छ ऊ, रिक्सा हुन्छ, हिलोमा फसिरहेको हुन्छ र उसले गएर के गरिदिन्छ, त्यसलाई बोराको बोरा त्यो तोरीको चाहिँ दाना हालिदिएर त्यो रिक्सालाई पार तराइदिन्छ। भन्छ जरुरतमा के मौकामा हिरा फोर्नु भन्ने कुराहरू। त हामीले परमेश्वरको ज्ञानलाई मौकामा प्रयोग गर्नुपर्छ, उसको सामर्थ्यलाई मौकामा प्रयोग गर्नुपर्छ। कुनै जादु टुना होइन, कुनै इन्द्रजाल होइन, हामीलाई जहाँ पनि त्यो नचाउनको लागि, जहाँ पनि त्यो प्रयोग गर्नको लागि होइन। परमेश्वरले सिकाउनुहुन्छ। त्यही भएर हामीलाई के दिनुभएको छ? आफ्नो आत्मा दिनुभएको छ, पवित्र आत्मा दिनुभएको छ। प्रभुले भन्नुहुन्छ, जब म जान्छु तिमीहरूलाई सहायता गर्न, चिन्ता नगर, म गए पनि तिमीहरूलाई सहायकको रूपमा एउटा परमेश्वरले आफ्नै सल्लाहकार पवित्र आत्मा दिनुहुनेछ तिमीहरूलाई। र त्यो पवित्र आत्मा के हो त? पवित्र आत्मा जो परमेश्वरकै अंश हुनुहुन्छ र पवित्र आत्मा आइसके पछाडि के हुन्छ भन्नुहुन्छ, त्यसमा फल फल्छ भन्छ। कुनै पनि बिउले फल फलाउँछ, त्यो फलले के गर्छ, 9 किसिमको फल फलाउँछ। जस्तै गलातीमा लेखेको छ 5:22-23 मा, त्यसले फलाएको फल फलिसके पछाडि त्यो बोट कस्तो हुन्छ, झुकेको हुन्छ, फलेको हाँगो कहाँ पो छ र ननुगिरहेको। यदि तपाईँले आफै विचार गर्न सक्नुहुन्छ, यदि पवित्र आत्मा छ भने फल फल्छ, फल फल्यो भने त्यो झुक्छ। यदि पवित्र आत्मा छैन भने फल पनि फल्दैन, फल फल्दैन भने त्यो झुक्दा पनि झुक्दैन। के गर्छौ तिमीले? त्यसको फलबाट चिन्नेछौ भनेर परमेश्वरले आफ्नो चेलाहरूलाई सिकाउनु भएको छ। यसरी हामीले मान्छेको रूपबाट मान्छेलाई चिन्न सक्दैन, त अनुहारबाट हामीले चिन्न सक्दैन, उसको फलबाट के कस्तो छ भने त अमिलो र पिरो त हामीले त चाख्नु पर्यो नि त नि, चाखेपछि थाहा हुन्छ। त्यही भएर हामी चाख्नलाई कसैले चाख्न खोज्यो भने त्यो चाख्दाखेरि हामीमा के होस्, गुलियो भेटाओस् के। फेरि यो होइन कि बाहिर गुलियो भित्र अमिलो होइन, बरु बाहिर अमिलो होस् भित्र गुलियो होस्, परमेश्वरले चाहनुहुन्छ। त्योभन्दा पनि सर्वोत्तम परमेश्वरले भित्र पनि गुलियो होस् बाहिर पनि गुलियो होस् भन्ने चाहनुहुन्छ। यदि सक्नुहुन्न भने बाहिर गुलियो भनेर भित्र अमिलो चाहिँ नबनाउनु होला, होइन? भित्र गुलियो बनाएर बाहिर अमिलो भयो भने केही फरक परेन, तर सक्नुहुन्छ भने भित्र बाहिर दुइटै ठाउँमा के गराउनुहोस्, मेरो बोली कस्तो होस्, मेरो प्रजाको मेरो सन्तानको अनुग्रहित होस्, दया र कृपालु होस्। शैतान आउँछ, अझै होइन सताउनेवाला आउँछ, बिगार्नेवाला आउँछ, नराम्रो गर्नेवाला आउँछ, चाहे जो पनि आउँछ, त्यसले तिम्रो बोलीले के पाओस्, उद्धार पाओस्, उन्नति पाओस्, त्यसले के पाओस्, दया र कृपा पाओस्, परमेश्वरको आशिष प्राप्त गरोस्। किनकि आज हामी बोल्छौँ, हाम्रो बोलीमा के छ, परमेश्वरको आशिष लुकेको छ। किनकि तपाईँ ठिक भइसक्नु भएको छ, विश्वास गर्नु, तपाईँलाई परमेश्वरले निको बनाइसक्नु भएको छ, निको हुन्छ नि त मान्छेहरू। किनकि यो बोलीमा परमेश्वरको वचन लुकेको छ। किनकि हामी यत्तिकै बोल्नु हुँदैन। त्यही भएर बोल्दाखेरि हर प्रकारले हामी के गरौँ, एउटा विवेकी र समझदार र परमेश्वरको सन्तान जस्तै गरेर हामी यो बोलीलाई ठिक ठिक रूपमा प्रयोग गरौँ। पहिला हामी त्यस्तै थियौँ, सरोकार भएन त्यो पहिलाको कुराहरू। किनकि कहिले परमेश्वरले परिवर्तन गर्नुहुन्छ भनेर कुरेर बस्ने होइन। आज र अहिले यसै घडीबाट हामीले इच्छा गर्यो भने परमेश्वरले गरिदिनुहुन्छ। किनकि अहिलेको समय अघि भनिहाल्यो नि, के छ भन्दाखेरि हामी प्रार्थना मात्रै गर्छौँ, प्रार्थना गरेपछि हुन्छ परमेश्वरलाई, अरू जे गरे नि हुन्छ अरे। यहाँ जे पनि गर्नुहुन्छ भन्ने शिक्षाहरू छ नि त, त्यही भएर जे गरे नि हुन्छ परमेश्वरलाई प्रार्थना गर्ने। किनकि हरेक कुराहरूले परमेश्वरले सिकाउनुहुन्छ क्या हामीलाई। हरेक कुराहरूको एउटा मात्रै अर्थ लाग्दैन हैन, त्यसको धेरै अर्थहरू परमेश्वरले हामीलाई सिकाउनुहुन्छ। कुनै पनि कुराहरू हैन, धेरै कुराहरू छ परमेश्वरले हामीलाई सिकाउँदै जानुहुन्छ, बताउँदै जानुहुन्छ। त्यही भएर सबसे पहिला परमेश्वरको आत्मा माग्नुहोस्। रात दिन बिहान बेलुका प्रार्थना गर्दा पिता तपाईँको पवित्र आत्मा दिनुहोस् भन्नुहोस्। जब तपाईँले यो रुखलाई चाहिँ के गर्नुहुन्छ हैन, मोलजोल बलियो र एकदमै चाहिँ बनाउनुहुन्छ भने त्यसबाट फल त अवश्य पनि पाउनुहुन्छ। तपाईँ चङ्गाई नै हुनुहुन्छ, सबै चिज हुनुहुन्छ, तपाईँ धनवान पनि हुनुहुन्छ, ज्ञानवान पनि हुनुहुन्छ, सबै चिज हुनुहुन्छ। तर ज्ञान मात्रै पायो उताको पाएन भने नि भएन, चङ्गाई मात्रै पायो उताको पाएन भने पनि भएन। त्यही भएर अघि भनेको थिएँ नि, चङ्गाई र उसमा चाहिँ धेरै अन्तरको कुराहरू छ। किनकि उद्धार र चङ्गाईमा, यो चङ्गाई भनेको यो शारीरिक उद्धार हो, मुक्ति भनेको आत्माको उद्धार हो। किनकि मान्छे चङ्गाई भए पनि नभए पनि एक दिन मर्नै पर्छ। सबैभन्दा ठुलो रोग भनेको के हो? क्यान्सर होइन, एड्स होइन, सबैभन्दा ठुलो रोग भनेको सिन, पाप हो। सबैभन्दा ठुलो रोग भनेको यसले के गराउँछ? मान्छे र परमेश्वरलाई विभाजन गराउँछ। कहिल्यै पनि के गर्न सक्दैन, परमेश्वरको दावा गर्न सक्दैन, परमेश्वरको स्वर्गको हकदारी हुन सक्दैन। भले संसारमा पनि त्यो कहिल्यै पनि हुन सक्दैन। के को कारणले? पापको कारणले। भित्र देह र क्लेश हैन, निन्दा र घृणा, विरोध र अपवाद, यस्तो नराम्रो चिजहरू भरिएको हुन्छ। यो चिजलाई हटाउनको लागि हामीले आफैले सक्दैनौँ, हामीले होइन, मैले भयो भने कस्तो हुन्छ थाहा छ तपाईँहरूलाई? मैले अहिले के गर्दिनँ, चुरोट खान्न भन्ने हुन्छ। कति दिन खान्न तिमीले चुरोट? मैले अहिले त रक्सी खान्न भन्छ। कति दिन खान्न? एक महिना पछाडि लुकेर खान सुरु गर्छ, अलिक पछाडि फेरि खुल्ला हुन्छ। किन यो मैले गरेको प्रयास हो। मैले गरेँ भने के हुन्छ? केही समयको लागि हुन्छ। जब परमेश्वरको तर्फबाट आउँछ नि, मैले खान्न होइन, खानु मन लाग्दैन भन्ने कुरा हुन्छ। किनकि आज मैले भन्छु कि मलाई रक्सी खानु मन लाग्दैन, मलाई झगडा गर्न मन लाग्दैन, रिसाउनु मन लाग्दैन। रिस भनेको हाम्रो नेचर हो, रिस त आउँछ हामीमा, तर त्यसलाई के गर्नु भएन, बाहिर निकाल्नु भएन। अस्ति एकजनासँग कुरा भएको थियो, मलाई त एकदमै धेरै रिस उठ्छ भने के गर्नु मन लाग्छ? रिस भयो भने कोपार्न चिथार्नु मन लाग्छ भने तिमी जाऊ त्यो पत्थरमा गएर के गर, चिथार त्यहाँ गएर टोक त्यो ढुङ्गालाई, त्यसलाई चपाऊ, कस्तो हुन्छ विचार गर्नु, तिम्रो रिस त्यहीँ गएर शान्त हुन्छ। त्यही भएर हामीले बुझ्नुपर्ने कुरा, जे पिउनु पर्ने हो त्यसलाई चपाउँछौँ, जे चपाउनु पर्ने हो त्यसलाई पिउँछौँ। अरे भनाइको मतलब त्यो रिस, घमण्ड, दाह सेकीलाई हामीले चपाउनु पर्छ के, र परमेश्वरको त्यो सत्यतालाई पिउनु पर्छ। हामीले परमेश्वरको वचनलाई के गर्छ, हामीले चपाउँछौँ के, के हो यस्तो भनेको, को हो यस्तो भनेको, किन यस्तो, किन यो भयो, कति निधिखुदी गरेर हामीले चपाएर गर्छौँ के। तर जसलाई के गर्नुपर्ने थियो, सजिलैसँग हामीले पिउनु पर्ने थियो, तर त्यो नराम्रो चिजलाई के गरेछ, हामीले चपाउनु पर्ने ठाउँ निलेको छ। भित्र गएपछि के गर्छ त्यसले? भित्र गएपछि पच्दैन त्यो कुराहरू, अनि त्यसले डकार गर्छ। डकार गर्दा दुई चारजना सम्बन्ध बिग्रिन्छ, दुई चार ठाउँमा झगडा हुन्छ, दुई चार ठाउँमा लडाइँ हुन्छ, दुई चार ठाउँमा विद्रोह हुन्छ, यही नै हुन्छ नि त। त्यही भएर यो चिजलाई बुझ्यो भने साँच्चै तपाईँ र म धन्यको हो। पितालाई धन्यवाद छ। यसै सम्पूर्ण परमेश्वरको ज्ञानको द्वारा तपाईँहरूको जीवनमा प्रशस्त आशिष येशू प्रभुको नाममा। आमेन।